जेनजी पुस्ताले नाङ्गे झार बनाइदिएपछि गगन थापा भन्छन् नयाँ पुस्ताले हामीलाई रुचाएनन्। कांग्रेस पुनर्गठन गर्दै सिङ्गो देशसँग कांग्रेसले माफी माग्नुपर्छ। दर्शकबिन, जेनजी पुस्ताले सबै राजनीतिक दललाई नाङ्गै पारिदिएपछि कसरी नेतृत्वलाई हात पार्न सकिन्छ भनी नेता कार्यकर्ताहरू सलबलाउन थालेका छन्। यसै क्रममा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले जेनजी आन्दोलनकारीहरूको मागलाई सम्मान गर्दै सम्बोधन गरेर मात्र देश अगाडि बढ्न सक्ने बताएका छन्। आज सामाजिक सञ्जाल मार्फत एक भिडियो सार्वजनिक गर्दै उनले जेनजीहरूको मागलाई सम्बोधन नगरी देश अगाडि बढ्न नसक्ने भन्दै नेपाली कांग्रेस पार्टी जेनजीहरूको छानेको नेतृत्वमा सरकार बनाउने कुरामा तयार रहेको बताउँछन्। यो बेला जेनजी आन्दोलनकारी साथीहरूले के कुराको माग राख्नु भएको छ त्यो मागलाई सम्मान गरेर सम्बोधन गरेर मात्र देश अगाडि बढ्न सक्छ उनले भनेका छन्। अन्तरिम सरकार बनाउने कुरो छ, आज साँझसम्म त्यो कुरा पनि टुङ्गो लाग्न सक्छ। आन्दोलन गर्न साथीहरूले छानेको नेतृत्वमा सरकार बनाउने कुरामा नेपाली कांग्रेस पार्टी तयार मात्र होइन, यसको लागि आवश्यक वातावरण पनि बनाइदिरहेको छ। यस्तै नेपाली कांग्रेस पार्टीमा रहेका सबै कार्यकर्ताहरूलाई आफ्नै ठाउँबाट सबैलाई जोड्ने तरिकाले पहल कदमी गर्न आग्रह समेत गरेका छन्। अहिले नेपाललाई एउटा हिलिङ चाहिएको छ, सबैलाई जोड्ने एउटा पहल कदमी चाहिएको छ। कांग्रेस पार्टीको जिम्मेवारी हो, किनभने राष्ट्रिय शक्ति हो। त्यसकारण म पार्टीका साथीहरूलाई आह्वान गर्दछु, जो जहाँ हुनुहुन्छ आफ्नै ठाउँबाट सबैलाई जोड्ने तरिकाको पहल कदमी गर्न आग्रह गर्न चाहन्छु भन्दै उनले भिडियो सन्देश मार्फत भनेका छन्। उनले भदौ 23 र 24 गते भएको घटनाबाट आकलन गर्न नसक्ने ठूलो क्षति भएको भन्दै त्यो दिनको घटनाले अनुहारमा लागेको दाग ऐना पुछेर नजाने बताएका छन्। भदौ 23 गते हामी कसैले नचाहेको अकल्पनीय घटना भयो। तपाई र म सरकारमा थिएनौँ, तर हाम्रो पार्टी सरकारमा थियो। हाम्रो अनुहारमा दाग लागेको उनले बताए। यो सँगै गगन थापाले पार्टीको पुनर्गठन अनिवार्य रहेको समेत बताएका छन्। मत प्राप्त गर्ने र विश्वास प्राप्त गर्ने फरक फरक रहेकोले यसमा आत्मसमीक्षा गर्नुपर्ने उनले बताएका छन्। नागरिकको विश्वास किन टुट्यो, यसको हामीले समीक्षा गर्नुपर्छ। खास गरी नयाँ पुस्ताले हामीलाई नरुचाएको पाइयो, थापाले एक भिडियो सार्वजनिक गर्दै भनेका छन्। उनीहरू किन हामीहरूसँग छैनन्, यसको उत्तर खोज्ने मात्रै होइन, केही काम पनि गर्ने हो। गति र मती अनुसार पार्टी चल्न नसकेको उनले स्वीकार गरेका छन्। साथै कांग्रेसको अनुहारमा लागेको दाग ऐनामा पुछेर नहुने, सिङ्गो देशसँग कांग्रेसले माफी माग्नुपर्ने बताएका छन्।